हेलो साथीहरू नमस्कार। यो कम्प्युटरको युपिएस हो र यो चाहिँ हाम्रो बन्द अवस्थामा छ। यसलाई हामीले लाइन दिँदा यो चाहिँ अन भइरहेको छैन र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई चाहिँ म लाइनमा हाल्न गइरहेको छु। यसमा लाइनमा हाल्दा चाहिँ यसको स्विचलाई चाहिँ हामीले अन गर्दा यो अन भइरहेको छैन। यसमा के प्रब्लम भइरहेको छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र अब चाहिँ हामी यसलाई खोल्नतिर लाग्नेछौँ र यसलाई म अब यसको स्क्रुहरूलाई खोल्नेछु र स्क्रुहरूलाई खोलिसकेपछि यसमा के प्रब्लम भइरहेको छ म हजुरहरूलाई देखाउने छु। र यसको लागि हामीले यसको यो जुन पछाडिबाट जुन रहेको स्क्रु छ यो स्क्रुलाई हामी खोल्नेछौँ। ल हेर्नुहोस्, यसको यो कभरको चाहिँ स्क्रु म खोल्दैछु र स्क्रु खोलिसकेपछि हामी यसलाई चेक गर्नेछौँ। यहाँ तलपट्टिबाट यसको कभरको चाहिँ चारवटा स्क्रुहरू हुन्छन्। यो चारवटा स्क्रुलाई हामीले खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको मैले चारवटा स्क्रुलाई खोलेँ र यसपछि एउटा स्क्रु चाहिँ हाम्रो यहाँ पछाडिपट्टि हुन्छ र यसको यो पछाडिपट्टिको स्क्रु छैन। र अब चाहिँ हामीले यसको जुन यो कभर छ यसको यहाँ पनि हाम्रो स्क्रु लागेको छ साइडमा र यो दुवैपट्टिको स्क्रुलाई हामी खोल्दैछौँ। र यसको हामीले स्क्रुहरूलाई खोलिसक्यौँ र अब हामी यसको कभरलाई चाहिँ उठाउँदैछौँ। यसलाई हल्का पछाडि तानेर चाहिँ हामीले खोल्नुपर्ने हुन्छ र हामीले यसको स्क्रुलाई खोल्यौँ र खोलिसकेपछि हामीले पहिला चाहिँ यसको यो जुन यसको यो स्विच छ यो स्विचलाई चाहिँ चेक गर्नेछौँ हामी। यो स्विचलाई हेर्नको लागि हामीले यसको यहाँ चाहिँ यो स्क्रु छ, यो स्क्रुलाई चाहिँ हामीले खोल्दैछौँ। र यसपछि हामीले यसलाई माथि उठाएमा चाहिँ यो हाम्रो यो खुलिसक्यो। र हामीले यसलाई यसको स्विच ठिक छ वा खराब छ भनेर चेक गर्नको लागि हामीले यसलाई चाहिँ लाइनमा हाल्नेछौँ र यसको हामीले चाहिँ यसरी चाहिँ यसलाई सर्टिङ गरेर हेर्नेछौँ। यो हामीले पेचकसले चाहिँ सर्टिङ गरेर हेर्नेछौँ। र मैले यो युपिएसको मेन लिडलाई लाइनमा हालेँ र यसपछि चाहिँ मैले यसको जुन यो स्विचको पोइन्ट छन् यसलाई मैले सर्टिङ गरेर हेर्दैछु। र यसमा चाहिँ हाम्रो यसको स्विचलाई हामीले सर्टिङ गर्दा चाहिँ कुनै पनि यसले रिस्पोन्स देखाइरहेको छैन। यसमा चाहिँ यसको लाइन आइरहेको छ वा छैन भनेर एकपल्ट हामी मल्टिमिटरले चेक गर्नेछौँ। मल्टिमिटरलाई मैले चाहिँ एसी रेन्जमा राखेँ र यसबाट आएको जुन लाइन छ यो लाइनलाई चाहिँ हामीले यहाँ चाहिँ चेक गर्दा यसमा चाहिँ लाइन आइरहेको छ र यसको लिडलाई हामीले यहाँबाट यो सकेटमा चेक गर्दा चाहिँ यसमा चाहिँ लाइन आइरहेको छ र यसको चाहिँ हामीले यो स्विचलाई हामीले यसो ल हेर्नुहोस्, यसमा चाहिँ स्विचलाई सर्टिङ गर्दा चाहिँ अहिले लाइन आइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो नर्मल भनेर जलिसक्यो र यसको जुन यो स्विच छ यो स्विच चाहिँ हाम्रो खराब छ र यो खराब भएकोले गर्दाखेरि हाम्रो लाइन आइरहेको थिएन र म यसको अब यो स्विच चेन्ज गरेर हेर्छु। ल हेर्नुहोस्, यसको चाहिँ मैले यो स्विचलाई चेन्ज गरेर हजुरहरूलाई देखाउने छु। त्यसपछि चाहिँ हाम्रो यो युपिएस चाहिँ अन हुनेछ र यो स्विच चेन्ज गर्नुको लागि हामीले यो स्क्रुलाई खोल्नुपर्ने हुन्छ। हाम्रो यसमा यो पावर स्विचबाट अन भएन भनेपछि हामीले पहिला चाहिँ यो जुन हाम्रो स्विच छ यो स्विचलाई नै हामीले चेक गर्नुपर्ने हुन्छ। यो स्विचलाई चेक गर्दा हाम्रो यो स्विच खराब भएपछि हाम्रो यो युपिएस चाहिँ अन भइहाल्छ। र हेर्नुहोस्, अब चाहिँ म यो जुन यो स्विच छ यो स्विचलाई हामी चेन्ज गर्नेछौँ। अब मैले यसमा यो स्विचलाई खोजेर यसमा हाल्नेछु र हामीसँग यति लामो स्विच छैन र हल्का योभन्दा अलि सानो स्विच छ। अब म यसलाई लगाएर यसमा फिटिङ गरेर म हजुरहरूलाई देखाउनेछु। र यसलाई चाहिँ हामीले यो सोल्डरिङ आइरनले चाहिँ निकाल्नुपर्ने हुन्छ र सोल्डरिङ आइरनले चाहिँ म यसलाई यसै गरी हिट गरेर यो स्विचलाई बाहिर झिक्ने प्रयास गर्दैछु। ल हेर्नुहोस्, यसको मैले यो स्विचलाई यो झिकिसकेँ र अब हामी यसमा यो नयाँ स्विचलाई यसमा लगाउनेछौँ। र यसलाई चाहिँ हामी यसको जुन प्वाल छ यो प्वाललाई चाहिँ सफा गर्दैछौँ। र हामी यो स्विचलाई पहिला यो राम्रो छ वा छैन भनेर चेक गर्नेछौँ। र यो जुन दुईटा पोइन्ट छ यसमा हामी यसरी लगाएर यो स्विचलाई थिचेमा चाहिँ हाम्रो यता बिपको आवाज दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो स्विच चाहिँ हाम्रो ठिक छ। ल हेर्नुहोस्, यो चाहिँ स्विच हाम्रो ठिक छ। र अब हामी यसमा यसलाई लगाएर सोल्डरिङ गर्नेछौँ। यो स्विचलाई यसरी राखेर हामी यसमा सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, स्विचलाई राख्यौँ र यसपछि चाहिँ हामी यसमा सोल्डरिङ गर्नेछौँ। र अब चाहिँ म यसलाई सोल्डरिङ गर्न गइरहेको छु। अब यो स्विचलाई चाहिँ हामी सोल्डरिङ गर्दैछौँ। यसको हामी यो चारैवटा लेगलाई चाहिँ सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, यसको हामीले यो चारैवटा लेगलाई सोल्डरिङ गरिसक्यौँ। र यसपछि हामी चाहिँ यसलाई अब लाइनमा हालेर एकपल्ट अन गरेर म हजुरहरूलाई देखाउँछु। यसलाई मैले लाइनमा हालेँ र लाइनमा हालिसकेपछि हाम्रो यो चाहिँ माथितिरको इन्डिकेटर बल्नेछ। ल हेर्नुहोस्, र यसलाई अब हामीले अफ गर्दा यो अफ हुनेछ। ल हेर्नुहोस्, अफ भइहाल्यो। र मैले अब यसको यो लिडलाई निकालेँ र अब यसलाई म यो फिटिङ गरेर म हजुरहरूलाई देखाउनेछु। र मैले यसको यो बोर्डलाई यसरी राखेर फिटिङ गर्नेछु। यसमा चाहिँ हाम्रो यो जुन बटन छ यो लुज भइरहेको छ र यसमा हामी यसमा यो डबल टेपलाई हामी कटिङ गरेर यसमा चिप्काउनेछौँ। यो डबल टेपलाई हल्का कटिङ गरेर यसरी चाहिँ यसको बिच भागमा हामी चाहिँ यसलाई यसरी चिप्कायौँ र यसपछि चाहिँ हामी यसपछि यो बटनलाई हामीले यहाँ राख्यौँ र फेरि हामीले यसरी चाहिँ यसलाई यहाँ राखेर यसमा हामी स्क्रु कस्नेछौँ र हेर्नुहोस् अहिले यो टाइट भइसक्यो। यसमा चाहिँ अहिले यो टाइट भइसक्यो र अब हामी यसको स्क्रु कस्नेछौँ र अब हामी यसको यो स्क्रुहरू यसमा कस्नेछौँ। यो चाहिँ हामीले यसको स्क्रुहरू कसिसक्यौँ र अब हामीले यसलाई अडाउनुको लागि यता चाहिँ यो दुईटा लक दिएको हुन्छ, यसलाई हामीले यो प्वालभित्रबाट छिराउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले यसलाई यो प्वालबाट यसरी छिराउने र प्वालबाट छिराइसकेपछि हामीले यहाँ दुईटा स्क्रु छ, यो दुईटा स्क्रुलाई कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको यो दुईटा स्क्रुलाई हामीले कसिसक्यौँ र यसपछि चाहिँ हामी यसको यो कभरलाई लगाउनेछौँ र यसको चाहिँ यो कभरलाई चाहिँ हामीले यसरी फैलाउने र फैलाइसकेपछि हामीले चाहिँ फेरि यसो पछाडिबाट हल्का यसरी भित्र धकेल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यता चाहिँ हाम्रो स्क्रुको प्वाल देखिरहेको छ र यो प्वालमा चाहिँ हामीले स्क्रु कस्ने। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको स्क्रु कस्ने र यताबाट पनि एउटा स्क्रु छ र यसपछि यो तलपट्टिबाट चारवटा स्क्रु छन्। यो चारवटा स्क्रुलाई हामीले कसिसकेपछि यो हाम्रो जुन युपिएस छ यो चाहिँ हाम्रो फिटिङ भइसक्छ। र फेरि म एकपल्ट हजुरलाई अन गरेर देखाउने छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो स्क्रु चाहिँ फिटिङ भएर अब रेडी भइसकेको छ। र अब हामी यसलाई सिधा राखेर हजुरहरूलाई म यसलाई अन गरेर देखाउँछु र मैले यसलाई यो लाइनमा हाल्दैछु। मैले यसको लिडलाई लाइनमा हालेँ र यसको पावर कीलाई हामीले अन गऱ्यौँ र हेर्नुहोस् यो बलिसक्यो, यो नर्मल लेखेर आइरहेको छ, यो बलिसकेको छ। यसरी चाहिँ यो हामीले यसको यो स्विच खराब भइरहेको थियो र यसको स्विचलाई हामीले चेन्ज गरेर बनायौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।